दर्शकवृन्द नमस्कार। हामी आज एकदमै महत्त्वपूर्ण भिडियो बनाउन गइरहेका छौँ। अन्तिम समय हेरेर साथ दिनुहोला। उमेर कसरी निकाल्ने भन्ने विषयमा तीनवटा उदाहरणहरू हामीले यहाँ दिइरहेका छौँ। यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र तपाईँले आफ्नो उमेर कति भयो, आफ्नो सन्तानको उमेर कति भयो भन्ने कुरा प्रष्ट रूपमा यसबाट यो हिसाबबाट निकाल्न सक्नुहुन्छ। तीनवटा उदाहरण दिएका छु। सर्वप्रथम हामीले पहिलो विधि हामीले यो रामको उमेर निकाल्न गइरहेका छौँ। उहाँको चाहिँ रामको उमेर चाहिँ हालको उमेर चाहिँ आजको मिति चाहिँ 2081 3 महिना 10 गते र जन्मेको मिति चाहिँ 2050 2 महिना 7 दिनको हुनुहुन्छ उहाँ चाहिँ। र अब आजसम्मको रामको उमेर कति हो भन्ने विषयमा हामीले हिसाब गर्न गइरहेका छौँ दर्शकहरू है। अब सरस्वती यो चाहिँ एकदमै इजी छ, तपाईँले यो यसलाई सरलै तरिकाले निकाल्न सक्नुहुन्छ। यो 10बाट 7 गए चाहिँ 3 हुन्छ हैन। यसलाई चाहिँ हामीले 3 यो 10बाट 7 गए 3 भयो र 3बाट के भन्छ 2 गए 1 भयो र 2081बाट 50 गर्दा चाहिँ 2081 माइनस 50 गर्दा तपाईँको चाहिँ कति हुन्छ भन्दाखेरिमा 1, 5बाट 3 3 अनि 0 0 भनेपछि तपाईँको 31 वर्ष 1 महिना 3 दिनको रामको उमेर भयो है। यसरी त अब सजिलै तरिकाले यसरी निकाल्न सकिने भयो है। चाहिँ हामी दोस्रो उदाहरणमा श्यामको उमेर निकाल्दैछौँ। सम्पूर्ण दिग्गज व्यक्तित्वहरूले अन्तिम समय हेरिदिनुहोला र लाइक गर्न चाहिँ कृपया नछुटाउनुहोला। र हामी दोस्रो इक्जाम्पलमा छौँ र श्यामको उमेर है। श्यामको उमेर चाहिँ आजको उमेर चाहिँ उहाँको आजको मिति चाहिँ 2081 साल 5 महिना 10 गते हो र उहाँको जन्म मिति चाहिँ 2042 साल 7 महिना 15 गते जन्मनु भएको हो। अब हामी यसलाई चाहिँ अब यो अलि जटिल छ। सर्वप्रथम पहिला एक वर्षमा 12वटा दिन हुन्छ, पहिल्यै नर्मली थाहा भएकै कुरा हो, तर एक वर्षमा कुन महिनामा कति दिनको हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसले गर्दा यो कुरा चाहिँ हामीले बिर्सन हुँदैन र कुन महिना कति दिनको हुन्छ भन्ने कुरा यदि तपाईँ हामीलाई यो ज्ञान भयो भने सजिलै तरिकाले हिसाब निकाल्न सक्छौँ। त्यसले गर्दा मेरो अघिल्लो भिडियोमा पनि छ कुन महिना कति दिनको हुन्छ भनेर, त्यसलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला र अब सजिलै तरिकाले चाहिँ हामी यो हिसाब गर्न सक्छौँ। र अब हामी त हिसाब गर्न गइरहेका छौँ। अब श्यामको उमेर होइन, श्यामको उमेर चाहिँ यहाँ 21 साल 5 महिना 10 गते र जन्ममिति उहाँको 2042 साल 7 महिना 15 गते होइन। अब हामी चाहिँ सानोबाट ठुलो गर्दैन, त्यसले गर्दा हामी महिनाबाट हामी सापट लिन्छौँ। के लिन्छौँ त भन्दाखेरिमा एक सापट लिन्छौँ है। एक सापट लियो भने के हुन्छ? सर्वप्रथम पहिला हामीले यहाँ ख्याल गर्नुपर्ने कुरा कुन महिना कति महिनाको छ, यहाँ भाद्रको छ होइन। भदौको औसतमा कतिको हुन्छ भन्दाखेरिमा 30को, 30 यहाँ आयो, 30 भएपछि कति आयो त 30 र 10 जोड्दा कति भयो 40 भयो, 40मा 15 घटाउँदा कति भयो त 25 भयो है। अनि त्यसै गरी अब हाम्रो यहाँ 5 थियो, 5मा एक महिना उता सापट गयो भने कति भयो त 4 बच्यो होइन। 4बाट 7 त घट्दैन होइन, 4बाट 7 नघटेपछि हाम्रो कति हुन्छ, एक वर्षबाट हामीले सापट लिने हो। वर्षबाट सापट लिएपछि हामीले कति ल्याउनुपर्छ भन्दाखेरिमा एक गइसकेपछि कति भयो 4 भयो, 12 4 16, 16बाट 7 कति हुन्छ त 7 दुना 14, 15 16 भनेपछि तपाईँको 0 9 यो भयो होइन। र अब चाहिँ हाम्रो 2081बाट एक यता गइसकेपछि 80 भयो, 80बाट 42 घटाउँदा कति हुन्छ त तपाईँको 42 घटाउँदा 38 हुन्छ होइन, चाहिँ 38 हुन्छ। अब उहाँको चाहिँ श्यामको उमेर कति भयो भन्दाखेरिमा 38 वर्ष 9 महिना 25 दिनको श्याम सरको उमेर भयो है। अब त्यसै गरी हामी अर्को इक्जाम्पलमा हामी प्रश्न हुनेछौँ, यसलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। र हामी अर्को इक्जाम्पलमा हामीले ल्याइरहेका छौँ हिराको उमेर हामी निकाल्दैछौँ इक्जाम्पल नम्बर 3 मा। हिराको आजको उमेर चाहिँ 2080 साल 1 महिना 1 दिन 1 गते उहाँको आजको उमेर है, आजसम्मको उमेर 2080 साल 1 महिना 1 गते। तर जन्मेको उमेर चाहिँ कहिले त 2062 साल 11 महिना 28 गते। अब यसलाई कसरी निकाल्ने त भन्दाखेरि चाहिँ अघि मैले दोस्रो इक्जाम्पलमा गरेँ झैँ है। अब 1बाट 28 घट्ने कुरो भएन, त्यसले गर्दा अब हामीले कहिले कहाँबाट सापट लिनु पर्यो त भन्दा महिनाबाट, हामीले यो महिनाबाट अथवा वैशाखबाट हामीले सापट लिने। वैशाखको महिना कतिको हुन्छ हामी तपाईँलाई सबैलाई थाहा छ।
वैशाख महिना 31 को हुन्छ। 31 बा 31 भयो यो हैन, 31 यहाँ 31 र 1 जोड्दा कति भयो? 32 भयो हैन। र 32बाट 28 घटाउँदा कति भयो त भन्दा 4 भयो है। अब यसमा चाहिँ हाम्रो 1 छ, 1 यता गयो 0 भयो, 0बाट 11 गर्दैन। अब हामीले चाहिँ सालबाट लिन पर्यो। सालबाट लिनलाई यहाँ कति भयो? 1 वर्ष 12 महिना भयो। 12 महिनाबाट 11 घटाउँदा कति भयो त? 12 महिनाबाट 11 घटाउँदा 0 1 भयो। र अब चाहिँ तपाईँ हाम्रो चाहिँ अब 1 यता गइसकेपछि कति भयो? 79 भयो। 79बाट तपाईँको 62 घटाउँदा कति आउँछ भन्दाखेरिमा 62 घटाउँदा तपाईँको हाम्रो 17 हुन आउँछ। हेर्नुहोस् है, हिसाब गर्नु क्यालकुलेटरमा हो। त्यसले गर्दा चाहिँ अब हाम्रो हिराको उमेर कति भयो भन्दाखेरिमा 17 वर्ष 1 महिना 4 दिनको भयो। दर्शकबिनहरू हो, तपाईँलाई यो भिडियो पक्कै पनि मन पर्यो होला हैन। जहाँबाट हेर्दै हुनुहुन्छ कृपया यो भिडियोलाई जतिभन्दा धेरैभन्दा धेरै श्रोता कानसम्म पुगाइदिन हार्दिक अनुरोध गर्दछु। र अन्तिमसम्म यो भिडियो हेर्नुभएकोमा पुनः धन्यवाद दिँदै पुनः फेरि अर्को भिडियोमा हामी भेट हुने नै छौँ। धन्यवाद। जय सहकारी।